जलवायु परिवर्तनमा काम गर्दै आएका संघ संस्थाका प्रतिनिधिहरुले विश्व जलवायु सम्मेलनमा नेपालको तर्फबाट नेगोसिएशन प्रभावकारी बनाउन स्थायी प्रकृतिको संरचना बनाउनु पर्नेमा जोड दिएका छन्। अजरबैजानको बाकुमा हालै सम्पन्न विश्व जलवायु सम्मेलन कोप 29मा अपेक्षाकृत नेगोसिएशन बैठकहरू प्रभावकारी बन्न नसकेको बताएका हुन्। राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समिति अन्तर्गतको दिगो विकास उपसमितिको बुधबार सिंहदरबारमा बसेको बैठकमा उनीहरूले कोप 29मा नेपालको सहभागिता र उपलब्धि औसत रहेको टिप्पणी गरेका छन्। बैठकमा जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले कोप 29का सबै नेगोसिएशन बैठकहरूमा नेपालको सहभागिता हुन नसकेको बताएका छन्। उनले विषयगत छलफलहरूमा नेगोसिएसनका लागि नेपालले दीर्घकालीन संयन्त्र सहितको दक्ष जनशक्ति निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। उनले अन्तर्राष्ट्रिय सम्मेलनहरूमा अर्थपूर्ण सहभागिताका लागि विषयगत क्षेत्रको नेतृत्व सुनिश्चितता गरी नेगोसिएसनलाई प्रभावकारी बनाउनुपर्ने उल्लेख गरेका छन्। उनले कोपमा लिएको लक्ष्य अनुसार पैसा परिचालन भएको अवस्थामा त्यसको खर्च गर्ने क्षमता विकास गर्न नेपालले गृह कार्य थाल्नुपर्ने बताएका छन्।
विश्वभरिमा चाहिँ जलवायु परिवर्तनका राम्रा अभ्यासहरू के हुन्छन् भनेर त्यो पनि त्यहाँ हामीले प्रस्तुत गरेका हुन्छौँ। भनेपछि त्यसमा सबै क्षेत्रको त्यहाँ प्रतिनिधित्व छ। भनेपछि कपमा जाने भनेको चाहिँ अब सङ्ख्याको हिसाबले मैले त्यहाँबाट सुरु गरेँ अलिकता। नेपालको हामीले त्यहाँ छलफल गर्दाखेरि चाहिँ जुन मिनिङफुल पार्टिसिपेसन हुन्छ नि, त्यो मिनिङफुल पार्टिसिपेसनको लागि चाहिँ फेरि सङ्ख्या पुगेको थिएन। भनेपछि प्रत्येक नेगोसिएसन रुममा एकजना लिड, त्यसपछि अर्को को-लिड र दुईजना या कमसेकम तिनजना एउटा नेगोसिएसनमा। जस्तो जलवायु वित्तमा मैले जलवायु वित्त फलो गरिरहेको थिएँ भनेपछि जलवायु वित्तमा अर्थ मन्त्रालयले लिड गरिराखेको अवस्था थियो भने त्यहाँ चाहिँ अरू साथीहरूले हामीले सहयोग गरिरहेको थियौँ उहाँलाई, होइन। तर प्रत्येक वर्ष यो परिवर्तन भइरहन्छ र मान्यज्यूहरूको ध्यान आकर्षण गराउँदाखेरि चाहिँ जलवायु वित्त अर्थ मन्त्रालयको नेतृत्वमै सधैँ हुनुपर्ने हो। त्यस्तो नभइराखेको सुरुमा जहिले पनि एक दुई दिन चाहिँ गभर्मेन्ट लेड जस्तो देखिन्छ, दुई दिन पछाडि चाहिँ त्यो फेरि गभर्मेन्ट लेड चाहिँ देखिँदैन क्या। त्यसमा चाहिँ हामीले सुधार गर्नुपर्ने र प्रत्येक चाहिँ नेगोसिएसनमा चाहिँ लिड को हो त, नेपालको तर्फबाट लिड गर्नुपर्ने को हो, जस्तो अनुकूलनमा लिड कसले गर्ने हो, को लिड गर्ने को हो र त्यसमा सहयोगी कतिजना चाहिँ विज्ञहरू त्यसमा चाहिन्छ, चारजना। भनेपछि सबैले चाहिँ त्यो म्यासेज युनिफर्म हाम्रो देशको कन्टेक्स्ट के हो त्यो दिने र त्यो टेक्स्टमा चाहिँ नेगोसिएसनको टेक्स्ट जब पब्लिस हुन्छ त्यो टेक्स्टमा चाहिँ हामीले कुन कुन पोइन्टमा के कुरा चाहिँ हामीले त्यहाँ ल्याउने, रेज गर्ने भन्ने खालको अरू कन्ट्रीको हेर्दाखेरि चाहिँ एकदम अर्गनाइज भएको जस्तो देखिन्छ। हाम्रो उसमा चाहिँ त्यसमा सुधार गर्नुपर्ने पाटो हामीले देखाएको छौँ। सुधार चाहिँ गर्नुपर्ने थुप्रो अवस्थाहरू प्रत्येक नेगोसिएसन रुममा चाहिँ अर्गनाइज हुने सन्दर्भमा, हाम्रो इटरेसन राख्ने सन्दर्भमा, हामीले चाहिँ आफ्नो भनौँ न रेस्पोन्स राख्ने सन्दर्भमा चाहिँ केही थप चाहिँ हामीले काम गर्नुपर्ने आगामी दिनमा र यहाँबाट त्यो निर्देशन भयो भने सायद सम्बन्धित मन्त्रालय र सम्बन्धित क्षेत्रमा चाहिँ त्यसले राम्रो भाइब जाला भन्ने अर्को मेरो एउटा सुझाव।
छलफलमा सहभागी हुँदै जलवायु परिवर्तन विज्ञ दीपक केसीले कोपको विषयगत क्षेत्रमा काम गरिरहेको मान्छेलाई कम्तीमा 2 वर्ष सोही क्षेत्रमा काम गर्न दिनुपर्ने बताएका छन्। उनले जलवायु क्षेत्रमा काम गर्न लामो समयदेखि गृह कार्य गर्दै राष्ट्रिय संरचना तयार गर्नुपर्ने बताएका छन्।